शुभ प्रभात। भाग 38। समयको गतिसँगै जीवनशैलीमा परिवर्तन, गाँस बास कबास। Changing of lifestyle with passage of time, food, shelter and clothes. यो अहिले म एउटा मेरो जीवनकालमा मैले देखेका कुराहरू, जस्तो एउटा सुरुमा कस्तो थियो, हामीहरूले भोग्ने अवस्थामा के थियो र अहिले के भइराखेको छ र भविष्यमा के होला, के त्यो पहिलाको भन्दा राम्रो हुँदैछ वा देखावटी हुँदैछ, देखावटीमा राम्रो तर वास्तवमा त्यसले अब त्यति राम्रो नदिएको भन्ने खालको कुरामा मैले आफ्ना कुराहरू यहाँ राख्न गइरहेको छु। अब मानिसलाई एकदमै आवश्यक पर्ने भनेको गाँस बास कबास, फुड, सेल्टर र हाम्रो जो क्लोथ छ, अब ती कुराहरू सुरु सुरुमा मानिसको विकास क्रममा पनि नखाएर बाँच्ने भएन। खानेकुराहरू बास पनि चाहे जलचरमा भयो, चाहे उभयचरमा भयो, चाहे थलचरमा भयो, जहाँ भए पनि अब बास पनि भयो, बस्ने व्यवस्था। र कमास भन्ने कुरामा अलिकति सुरुमा थिएन होला, नाङ्गै थियो होला प्राणी, अब नाङ्गै भएको अहिले अब त्यसमा अब चेन्ज हुँदैछ। अब यो सुरुमा खानेकुराहरू कस्तो थियो भन्दाखेरि मानिसले काँचो खाने, त्यसपछि पोलेको खाने चलन आयो, त्यसपछि उमालेको खाने, त्यसपछि भुटेर खाने भन्ने खालको चलन हुँदै अहिले आएर मानिसले खानेकुराहरू त्यति मात्र होइन, अहिले अल्कोहलको जस्ता कुराहरू, कबाबका जस्ता कुराहरू, सेकुवाको जस्ता कुराहरू, तास भन्ने कुराहरू, अब त्यस्तो किसिमले एउटा नयाँ खालको एउटा उसमा आएको देखिन्छ। बाँसको कुरा गर्दाखेरि त्यतिखेर सामान्य रूपले नर्मल्ली ओढारमा बस्ने, रुखमुनि बस्ने होइन, अब त्यस्तो त्यस्तो अवस्थाबाट अहिले आएर ठुला ठुला महलहरूमा भनौँ न, जहाँ एयर कन्डिसन छ होइन, एकदम आफ्नो आवश्यकता अनुसार एकदम एउटा खालको टेम्परेचरलाई राख्ने अवस्था छ। बाँसको अवस्था भन्ने। कबासको अवस्थामा हेर्ने हो भनेपछि टाई सुटहरू छ होइन, फरक खालको वर्ल्डमा के छ भन्ने खालको कुराहरू छ। अब त्यस्तो किसिमले अब सुरुमा नर्मल अवस्था होइन, रुखका बोक्राहरू पनि लगाएको होइन, अब बिचबिचमा आएर ठेटुवाहरू त्यस्तो पनि लगाएको, अहिले त्यो किसिमको यो जो किसिमको अवस्था देखिन्छ त्यसमा एक किसिमले भन्यो भने भरमारपूर्ण तरिकाले ड्रास्टिक एकदमै धेरै यसमा परिवर्तन भएको देखिन्छ। विकास भन्दा पनि परिवर्तन भन्न मलाई मन लाग्यो। किन भन्दाखेरि कति शरीरको लागि स्वस्थ अस्वस्थ भन्ने कुरा यो छुट्टै एउटा चिन्तनको विषयवस्तु पनि होला अथवा छलफलको विषयवस्तु पनि होला। त्यसले गर्दाखेरि अब त्यतिखेरको अवस्थामा त्यही ठिक थियो। किन भन्दाखेरि त्यतिखेरको एउटा जो उनीहरूको हामीहरूको त्यतिखेरको पूर्वजहरूको जो किसिमको ज्ञान थियो, चेतना स्तर थियो र त्यतिखेरको अवस्था थियो, त्यो त्यतिखेर त्यही ठिक थियो। बिचमा विकास हुँदै आउँदाखेरि त्यो पनि थियो, समय सापेक्ष नै थियो, अहिले पनि त्यो समय सापेक्ष नै छ। तर कहाँ पुग्दैछ त, यसको खास प्रभाव के हो त, यसले राम्रो गर्ने हो अथवा नराम्रो गर्ने हो भन्ने कुरा यो गाँसबास कबासले हामीहरूलाई एउटा दिने भनेको त सुरक्षा नै हो, खास गरी मान्छे बचाउने हो होइन। अब कपासले अब जस्तो हाम्रो कपडाहरूले हामीलाई सुरक्षा दिने हो, घाम पानी आगो यस यिनीहरूको कुराहरूमा होइन। अब हावाहुरीबाट बच्न पनि घरले सेल्टर नै दिने हो, अब खानाले पनि हामीहरूलाई बचाउने नै हो।
यो हाम्रो साइकोलोजी के अरे फिजियोलोजिकल निड भन्छ, जो भौतिक हाम्रो आवश्यकता नै हो होइन, जसले जो नभएमा हामी बाँच्न सक्दैनौँ। अब यो विकास हुँदै जाँदाखेरि कहाँसम्म चरम अवस्थामा पुग्दैछ त भन्दाखेरि हिजो सामान्य मान्छेले खानेकुराहरू नै भनौँ न, अब मृगहरू मार्यो अथवा फलफुलहरू पायो, कन्दमूलहरू पायो, केही घाँसपातहरू पायो भनेपछि त्यसलाई लिएर खाने भन्ने हुन्थ्यो। अहिले के छ भन्दाखेरि ठुलो होटेलमा, पार्टीहरूमा धेरै प्रकारको खाना खाद्य वस्तुहरू, भेज आइटमहरू, ननभेज आइटमहरू, भेगन आइटमहरू, शुद्ध शाकाहारी, शाकाहारी, एकदमै मांसाहारी लगायत अब त्यसमा म्युजिक पनि त्यही हुन्छ, गाना बजाना, स्मोकिङ पनि त्यही हुन्छ, ड्रिङ्किङ पनि त्यही हुन्छ है। आज कतिसम्म पनि भयो भन्दाखेरि मान्छेहरू आफ्नो इन्जोयमेन्टको लागि प्लेनहरू पनि हायर गरेर आकाशमै खानेपिने, बस्ने उठ्ने, मनोरञ्जन गर्ने त्यस्तो खालको पनि देखियो होइन। भू उपग्रहहरूमा त अब सेटेलाइटहरूमा गएर त अब त्यहाँ अब एउटा खालको अन्वेषण गर्ने कुराहरू भए। त्यसले गर्दाखेरि यसमा भन्न खोजिएको कुरा के भन्दाखेरि सबै कुराहरू समय बित्दै जाँदाखेरि समयको गतिसँगै परिवर्तन हुँदै आएका छन्। तर के ठिक के बेठिक भन्ने कुरामा पनि जस्तो घरकै कुरा गरौँ भने हामी बच्चा हुने बेला, मेरो घर त सल्यान जिल्ला, तत्कालीन दमाचौर गाविस वडा नम्बर 3, हाम्रोमा के हुन्थ्यो भन्दाखेरि ढुङ्गा माटोको घर हुन्थ्यो होइन। अब त्यसमा के हुन्थ्यो भन्दाखेरि खरले छुवाउने भन्ने चलन छ, जो बाबियो त होइन, त्योभन्दा सफ्ट खालको कुराहरूले त्यो अटोमेटिकली एयर कन्डिसन जस्तो हुँदो रहेछ, गर्मीमा पनि ठिक, ठन्डीमा पनि ठिक। तर अहिले के छ भन्दाखेरि हामी टिनको प्रयोग गर्छौँ, गर्मीमा एकदमै गर्मी हुन्छ, चिसोमा एकदम, ठन्डीमा एकदमै ठन्डी हुन्छ। त्यसले गर्दाखेरि विकासको कुरामा पनि जति हामीहरूले प्राकृतिक साधन स्रोतबाट, नेचुरल रिसोर्सेसबाट बनाएका कुराहरू हुन्, तिनीहरूमा अधिकतम हामीहरूलाई फाइदा हुने कुराहरू रहेछन्। अब ती कुराहरू कति कठिन र कति सरल भन्ने कुराहरू फरक कुराहरू हो। त्यसले गर्दाखेरि तिनीहरू एकदम हामीहरूको शरीर, हामीहरूको बडी, हामीहरूको सापेक्ष त्यो मिल्दोजुल्दो सहयोग गर्ने खालका हुँदो रहेछन्। त्यसले गर्दाखेरि यो विकास हुँदै जाँदाखेरि बाहिर किसिमले एउटा तडक भटक देखियो भने वास्तवमै त्यसले त्यति राम्रो गरेको देखिन्न। अझै यसको विकासले अझै एउटा खालको इन टर्म्स अफ मनी, पैसाको हिसाबले धेरै कुराहरू लिनुपर्ने, धेरै कुराहरू त्यसलाई पे गर्नुपर्ने पनि होला, देखाइलाई सुविधा जस्तो पनि होला। तर त्यसले खासै शारीरिक रूपमा यसले सहयोग पुर्याएको जस्तो, फाइदा दिएको जस्तो देखिँदैन। आजलाई यति नै, सबैको जय होस्।